श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार यी चार राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार यी चार राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी चार राशि भएका व्यक्तिहरूलाई भगवान शिवको आशीर्वादले भाग्यमानी हुँदैछन् भने दुःख कष्टहरू सकिँदैछन्, आकस्मिक धनलाभ हुँदैछ भने व्यापार व्यवसायहरूमा चौतर्फी लाभै लाभ हुनेछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। यी चार राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी चार राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार भगवान शिवको आशीर्वादले धनी बन्दैछन् भने भाग्यमानी हुँदैछन्, दुःख कष्टहरू सकिँदैछन् भने आकस्मिक धनलाभ हुनेछ, व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार भगवान शिवको आशीर्वादले कर्कट राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने भाग्यमानी हुँदैछन्, दुःख कष्टहरू सकिँदैछन् भने आकस्मिक धनलाभ हुँदैछ, व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार भगवान शिवको आशीर्वादले सिंह राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने भाग्यमानी हुँदैछन्। देश विदेश जानेहरूका लागि देश विदेश जाँदैछन् भने दुःख कष्टहरू सकिँदैछन्, आकस्मिक धनलाभ हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि अन्तिम राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार भगवान शिव पार्वतीको आशीर्वादले कन्या राशि भएका व्यक्तिहरू धनी बन्दैछन् भने कन्या राशि भएका व्यक्तिहरू भाग्यमानी हुँदैछन्, दुःख कष्टहरू सकिँदैछन् भने आकस्मिक धनलाभ हुँदैछ, व्यापार व्यवसायहरूमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल श्रावण 7 गते यो वर्ष श्रावण महिनाको पहिलो सोमबार भगवान शिव पार्वतीको आशीर्वादले कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।